झण्डी डाँडाको विषयमा, यो झण्डी पार्कको विषयमा हजुरलाई ज्ञान भएअनुसार होइन, यहाँको इतिहासको बारेमा केही कुराहरू छ भने बताइदिनुहोस् न।
त्यति ज्ञान त छैन।
हजुर
उहिले भन्दै थियो बाजे बोजूहरूले, बाजेहरूले होइन, यहाँ झन्डी राखेको थियो, तर विदेशको पर्यटक कताबाट झन्डी गाडेको थियो।
हजुर हजुर हजुर।
कलमको डन्डीहरू पनि यहाँ थियो, हामीले भेट्यौँ। यहाँ हाम्रै हालेको मान्छेहरूले यहाँ केही के पर्खिने पनि थिएछ होइन, चौकीदार जस्तो
ए हजुर हजुर।
यो अजम्बरी बुटी चाहिँ यहाँ छ भन्ने कुरो पत्ता लगाएर कुइरेहरूले, उहिले कुइरेहरू भन्थ्यो होइन, बाजे
बस्ने पनि। कुहिरो
हो हो हो, गोराहरू।
पराजुहरूले चाहिँ कुइरे भन्थ्यो।
हो हो हो।
कुइरेहरूले झन्डी गाडेको ठाउँ अरे। यहाँ के छ भन्दा त्यहाँ भित्री कुरा चाहिँ के छ भन्दा चाहिँ अजम्बरी बुटी चाहिँ छ भन्ने कुरो थियो। अनि
कुन यो यही पहाडतिर हो कि यही डाँडातिरै?
यो एरियामै पछिल्लो पटक यो सुनेको, पछि पहिरो गयो अरे।
यही एरियामा है? हजुर।
धेरै गिद्धहरूको वासस्थान पनि अरे यहाँ वासस्थान।
यो गिद्धको फेरि वासस्थान यही। हजुर।
अझै पनि
अनि अहिले पनि
पहिलाको नाम चाहिँ गिद्ध भिरे रहेछ होइन, अहिले अलिकति आधुनिक परिवर्तन हुँदै आएपछि यसलाई झन्डा पार्क, झन्डा डाँडा होइन।
झन्डा चाहिँ त्यही त कुइरेहरूले गाडेको ठाउँ भनेर चाहिँ झण्डी डाँडा भन्ने चाहिँ कुइरेहरूले भन्थे।
पहिला गाडेको नि, पहिला
दर्शकवृन्द नमस्कार। यतिखेर म धरान महानगरपालिका वार्ड नम्बर 20 र सागरगढी गाउँपालिका वार्ड नम्बर 9 को सिमाना होइन यो 9 र सागरगढी गाउँपालिका वार्ड नम्बर 9 को सिमाना र धरान उपमहानगरपालिका वार्ड नम्बर 20 को सिमाना यो झण्डी डाँडा, झण्डी पार्क भनेर चिन्दो रहेछ अहिले।
त्यो सिमाना सागुरी।
बुवा स्वागत छ, नमस्कार।
नमस्कार,
हजुर, शुभ नाम चाहिँ बुवा?
कृष्ण राई,
कृष्ण राई। तपाईँ यहाँ सागरगढी कति नम्बर, 9 नम्बर बस्नुहुन्छ?
9 नम्बर हो।
ए, यो झण्डी डाँडाको विषयमा, यो झण्डी पार्कको विषयमा हजुरलाई ज्ञान भएअनुसार होइन, यहाँको इतिहासको बारेमा केही कुराहरू छ भने बताइदिनुहोस् न।
त्यति ज्ञान त छैन।
हजुर
उहिले भन्दै थियो बाजे बोजूहरूले, बाजेहरूले होइन, यहाँ झन्डी राखेको थियो, तर विदेशको पर्यटक कताबाट झन्डी गाडेको थियो।
हजुर हजुर हजुर।
कलमको डन्डीहरू पनि यहाँ थियो, हामीले भेट्यौँ। यहाँ हाम्रै हालेको मान्छेहरूले यहाँ केही के पर्खिने पनि थिएछ होइन, चौकीदार जस्तो बस्ने पनि थिएछ।
ए हजुर हजुर
अब महिनाको कति दिन्थ्यो हामीलाई थाहा छैन।
हजुर। यहीँनिर चौकीदार बस्नु गर्नुहुन्थ्यो?
हजुर, यहाँनिर 2-4 महिना त बसेको
के को लागि उहाँ चौकीदार चाहिँ?
यो झन्डा गाडेर कताबाट विदेशबाट हेर्थ्यो अरे,
ए
कुइरे भन्थ्यो उहिले।
ए पुरीहरूले है।
विदेशबाट हेर्थ्यो अरे, यहाँ कति तलब दिएर राख्थ्यो अरे।
झन्डी गाडेर विदेशदेखि चाहिँ हेर्थ्यो अरे यहाँ के थियो भन्दा।
अझै त्यो यो झन्डी डाँडामा अझै त्यो खनेको खोपहरू र फलमहरू छ, 3-4 ठोहरू यहाँनिर अझै पनि खन्दा हुन्छ,
ए अझै पनि त्यो अवशेषहरू पाइन्छ?
पाइन्छ अझै छ।
यहाँ चाहिँ के हो भने नि दाजु, यो अजम्बरी बुटी चाहिँ यहाँ छ भन्ने कुरो पत्ता लगाएर कुइरेहरूले, उहिले कुइरेहरू भन्थ्यो होइन,
ए हजुर हजुर।
कुहिरो
बाजे पराजुहरूले चाहिँ कुइरे भन्थ्यो।
हो हो हो, गोराहरू। हो हो हो।
कुइरेहरूले झन्डी गाडेको ठाउँ अरे। यहाँ के छ भन्दा त्यहाँ भित्री कुरा चाहिँ के छ भन्दा चाहिँ अजम्बरी बुटी चाहिँ छ भन्ने कुरो थियो। अनि
कुन यो यही पहाडतिर हो कि यही डाँडातिरै?
यो एरियामै पछिल्लो पटक यो सुनेको, पछि पहिरो गयो अरे।
यही एरियामा है? हजुर।
धेरै गिद्धहरूको वासस्थान पनि अरे यहाँ वासस्थान।
यो गिद्धको फेरि वासस्थान यही। हजुर
अझै
अनि अहिले पनि अलिअलि भेटिन्छ, त्यो लोप त भएको छैन,
पनि छ कि त।
हजुर हजुर हजुर।
पहिलाको भन्दा चाहिँ कम हो। कति कुरिएर मऱ्यो भन्ने कुरो चाहिँ सुनिँदै आएको हो। हामी अन्त पछि
अँ यो झन्डी पार्क चाहिँ तपाईँको यो सिमानामा पऱ्यो भनेपछि होइन त, 20 र यता 9 सागरीगढीको।
हजुर 20 र साउरी 9। अनि यहाँ के छ भन्दा यहाँ कुवालुङ तल त्रिवेणीको कुवालुङदेखि ध्वजे डाँडासम्मको पदमार्ग पनि अहिले सञ्चालनमा छ, जोडिएको छ।
हजुर हजुर हजुर। यो जोडिएको छ त्यो पनि। त्यो चाहिँ कहाँ उता भेटार निस्किने हो देखि उता जाने?
ध्वजे डाँडा भनेको भेटादेखि पनि कता डाँडा बजारको यो अग्लो स्थानमा हो त्यो चाहिँ। अनि तल कुवालुङ भनेको यो हाम्रो यो राईहरूको के भन्नु त्यो उयो पुर्खौली स्थान भन्छ होइन।
ए
कुवालुङ एउटा ठुलो टमरमा ठुलो ढुङ्गो छ त्यहाँ।
हजुर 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 हजुर।
त्यो चाहिँ के हो भन्दा पछिल्लो उसमा चाहिँ जानकारी आएअनुसार सप्तकोशी होइन तल त्रिवेणी घाटमा चाहिँ त्यहाँ कुवालुङ चाहिँ छ, त्यहाँदेखिको पदमार्ग अहिले माथि पनि सञ्चालनमा।
सप्तकोशी नदीमा। हजुर। त्रिवेणीमा।
त्यही भएर अलिक मान्छे भेट पनि देख्नुभयो नि तपाईँहरूले आजको।
आज नयाँ साल 23 साल लाग्यो होइन, तपाईँको चाहिँ पिकनिक हो आज?
हजुर,
ए, गाउँको सबैजना आउनु भएको छ क्या?
गाउँको लगभग लगभग युवा जति होइन, बुवाहरू
बुढाबुढी छैन
भनेपछि आज तपाईँको क्याम्पिङ यतै राति नै यतै बस्ने हो?
लिएर एक रात।
एक रात चाहिँ है।
हजुर,
जाडो त पुरै हुन्छ होला, राति त पुरै हावा चल्ने छ फेरि।
अहिले यो सिजनमा अहिले ठिक ठिकै हो, त्यति जाडो हुँदैन।
जाडो हुँदैन है,
पछि यो अनि मङ्सिर पुसतिर त जाडै
जाडो हुन्छ। भयो। गिद्ध चाहिँ यहाँ पहिलेदेखि नै गिद्ध हुने ठाउँ हो यहाँ चाहिँ, यसलाई गिद्धे भिर पनि भनेर नाम यहाँ लेखिएको छ।
पहिलादेखि नै। गिद्धे हो, पहिलादेखि नै हो,
हो, गिद्धो भिर भन्छ।
हजुर हजुर।
गिद्धे भिर नै हो। यो खैरे यो बास र गिद्धे भिर भन्थ्यो पहिला त, तलबाट थियो होइन, अहिले भट्किएर पो गयो त, नभए यहीँ गिद्धहरू बस्थ्यो।
ए हजुर। ए अहिले लगभग कति जति छ गिद्ध यहाँ चाहिँ यसो अड्कल गर्दाखेरि?
यहाँ होला अझै
हजार
100-150 त पुग्छ होला
100-150 पुग्छ नै होला।
पुग्छ है।
हजुर।
अझै हेरिराख्नु भएको छ नि, ऊ पर अझै छ,
अलि
अँ, त्यहाँ थुप्रो चाहिँ थुप्रो देखिन्छ यहाँनिर हेर्दाखेरि।
छ अझै 100-150 होला,
अँ
किन भन्दा नि अहिले त्यतिको देखेर मात्रै होइन,
तर बस्ने ठाउँ यहाँ भट्किएर मात्रै हो।
अँ,
हामी यसो कहिलेकाहीँ अब घाँस गोठालोहरू गर्दा हाम्रो अब यहीँ नजिकै हो, अनि यसो देख्दै आएको चाहिँ अलि त्यति अन्दाजमा चाहिँ
नजिकै तपाईँको। अँ ए
अब
अफु धेरै पनि।
अँ
कति बसिरहेको छ अघि हेर्नुभयो तपाईँले पनि, अब कति बसिरहेको छ कति उतै थियो, अब कोही उता गयो कोही यता बस्छ होला अझै।
हजुर हजुर, उडेको मैले देखेँ। नेपालमा चाहिँ अहिले गिद्ध एकदमै लोपमुखमा परिरहेको छ क्या। अब यो चाहिँ ठुल्ठुला रुखहरू नहुँदा चाहिँ गिद्ध आफै लोप हुँदै जाने भन्ने कुराले पछिल्लो तथ्याङ्कले देखाउँदैछ। अब गिद्धको विज्ञहरू आएर यहाँ अध्ययन गर्दा पनि धेरै कुरा थाहा हुँदैछ भनेपछि होइन त। हजुरले गिद्ध यहाँ रहेछ।
हजुर, मजाले थाहा हुन्छ किन भन्दा पहिला चाहिँ बस्दै थियो एरिया त्यहाँ त्यहाँदेखि चाहिँ किन यता सर्यो भन्ने
अँ हजुर हजुर।
पहिला त यही एरियामा मेरै उमेरमा पनि यति घुम्दै थियो, अहिले त यता गएर बसेको छ
अनुसन्धानकै क्रम अनुसन्धान गऱ्यो भने चाहिँ थाहा हुन्छ।
हजुर हजुर।
गिद्ध।
ए गिद्धको लागि चाहिँ एकदमै यो भिड चाहिँ है पहिलेदेखि नै।
पहिलादेखि भिरै भिर, पहिलादेखि भिरै
अँ
गिद्धवीर भनेपछि थाहा हुन्छ र झण्डी डाँडा एउटा
भिरै झन्डी डाँडा,
ए
दुईटा चाहिँ
झन्डी डाँडा भिर भनेर सबैले चिन्छ।
पहिलाको नाम चाहिँ गिद्धे भिरै रहेछ होइन। अहिले अलिकति आधुनिक परिवर्तन हुँदै आएपछि यसलाई झन्डा पार्क, झन्डा डाँडा होइन।
झन्डा चाहिँ त्यही त कुइरेहरूले गाडेको ठाउँ भनेर चाहिँ झण्डी डाँडा भन्ने चाहिँ कुइरेहरूले भन्थ्यो होइन, कसले गाडे हो त्यो चाहिँ थाहा
पहिला गाडेको नि, पहिला गाडेर पनि अझै फलमहरू छ त्यहाँदेखि उखेल्यौँ भने
ए
उहाँहरूले त देख्नु भएको
दुई चार फलम छ हामीले देखेको, तर हाम्रो बाजेहरू जस्तोहरू बस्नुहुन्थ्यो यता,
ए हे हे
केही न सानो अवशेष चाहिँ थियो अरे के उहाँहरू
ए हे हे भनेपछि कुहिरेहरू तपाईँहरूले देख्नुभयो त कि सुनेको हो तपाईँहरूले चाहिँ सुन्नुभएको?
अहिले चाहिँ देख्नु
देख्नु देखिएन।
हजुर हजुर।
त्यो यहाँ चौकीदार जस्तो बस्नेहरूसँग त अब हाम्रो बडाबाबुहरू पऱ्यो, उनीहरूसँग त हुन्थ्यो त कुरो कानी।
ए अहिले त्यो उहाँ बडाबाहरू हुनुहुन्छ अहिले? बितिसक्नु भयो खैसँग
खस्नुभयो सबै एकै, उनीहरूको सन्तानै छैन।
सन्तानै छैन है।
हजुर, सन्तानै छैन।
ए अहिले त गाडेको चिजहरू चाहिँ केही अहिले पनि छ यहाँ कि अहिले त्यो फलामको केही?
गाडेको चिज पहिला पहिला थियो, अझै खन्दा कि कतै छ कि चारो खनेको थियो, यता उता यहाँ झन्डै गाडेको थियो, देखेको हामीले।
हजुर। ए हजुर। ए हजुर हजुर।
पहिला यहाँ तलबाट यो भड्किएको थिएन, अब त भड्केर यस्तो भएको। यो
अँ अझ यो ठाउँलाई विकास गर्नको लागि चाहिँ के गर्नुपर्छ होला कि? अझै बाटोघाटोको ठुलो समस्या देख्छु।
विकास गर्नुको लागि यो झन्डी डाँडामा के गर्नुपर्छ खोइ,
अब धनकुटा र चाहिँ धरानले चाहिँ कस्तो किसिमको भूमिका खेल्नु पर्यो होला बुवा, के भन्नुहुन्छ?
अब यस कुरोमा त भन्नु सकिँदैन, अब धेरै पहिरो गइसकेको छ, यो छेक्नु सकिँदैन, अब के गर्नु त।
हजुर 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 हजुर।
अब यताको
होइन यो डाँडालाई चिनाउ, यो डाँडा अहिले निकै भाइरल हुँदैछ नि त।
हजुर, यताको यता उताको उता नै हुन्छ होला। यो गएन भने राम्रै हो, अब यो गरेर के
अँ
सबभन्दा यस्तो हो, पथमार्ग जब खुलिसकेपछि
गर्नु सकिँदैन,
हजुर हजुर।
यो चर्चामा आउनु थाल्यो कि अहिले यो पुरै जङ्गलै जङ्गल पुरै
हो पदमार्ग।
पुरै जङ्गलै छ।
पथमार्ग छ।
अँ यो ध्यान केन्द्र हुँदै जाने ठाउँ हो।
ध्यान केन्द्रदेखि अलि मुनि चाहिँ मुनिदेखि यो जङ्गलै, तर यो पर एउटा ग्राउन्ड छ रनफने भन्ने बस्तीदेखि के माथि, अनि त्यहाँदेखि हुँदै भेडाटार कति पनि लाग्दैन यदि सर्दै हो।
ए हे हे ग्राउन्ड हो हो। ए भनेपछि यसको इतिहास चाहिँ कुहिरेहरूकोबाट चाहिँ सुरु भएको हो। झन्डा गाडेपछि झण्डी डाँडा भयो, अहिले यसलाई झन्डा पार्क बनायो।
झन्डी डाँडा
गिद्धे भिर पनि पुरानै नाम रहेछ यसको होइन।
पहिला पहिला भन्नुहुन्थ्यो बाजे बोजूहरूले, यहाँ झन्डी गाडेको छ, परबाट कताबाट देख्छ अरे भनेर भन्दै हुनुहुन्थ्यो।
ए यहाँ गाडेको विदेशबाट हेर्ने?
विदेशबाट हेर्थ्यो अरे, कताबाट देख्छ अरे
त्यस्तो कुरो चाहिँ गर्थ्यो।
अँ ए
भनेर कुरो गर्नुहुन्थ्यो। त्यहाँ एक दुईजना पनि यहाँ चौकीदार राख्यो भने राखो पनि
यहाँ चाहिँ भन्छ केही चाहिँ चिज चाहिँ यहाँ यो डाँडामा यो क्षेत्रमा छ भन्ने कुरा चाहिँ
त्यस्तै त त्यसको ठेट रिजल्ट भनेको के हो भन्दा अजम्बरी बुटी भन्ने के ठ्याक्कै उयो छ भन्ने कुरो चाहिँ सुने है।
अब
सुने।
जस्तै अब मान्छेको औँला काट्यो भने चाहिँ यो अजम्बरी बुटी लगायो भने चाहिँ ठ्याक्कै जोडिने भन्ने के, त्यो औँला जस्तै दुई टुक्रा भएको छ त्यो जोडिन्छ भन्ने खालको कुरा चाहिँ गर्नुहुन्थ्यो होइन।
ए
यसको अब भित्री त अब के हामीले अब त्यस्तो छ भन्ने अहिलेसम्म पत्ता नै लगाएको छैन, हो कि होइन त। अब वैज्ञानिकले अहिले त्यस्तो उयो अजम्बरी बुटीहरू पत्ता लगाएको छैन, तर पहिलो चरणमा चाहिँ
यो झण्डी डाँडा भन्थ्यो नि पहिला, यहाँ झन्डी थियो, तर यो गाउँ टोलहरू कुनै थिएन, यस्तो पुरै जङ्गलै थियो।
हजुर हजुर। ए हजुर हजुर। पहिला हजुर यता गोठालो खेतालो सबै यतै गर्नुहुन्थ्यो होला है
गोठालो घाँस होइन, कहाँ आउनु पाउनु, यहाँ बाघ भालु लाग्थ्यो अरे भन्थ्यो, मुनि मुनि मात्रै हामी यता त नआउने हो नि।
पहिला? हो, जङ्गल एरिया पनि अन्त। ए
यहाँ एउटा घर बस्थ्यो नि यहाँ,
यहीँ यो
अहिले छ कि छैन त्यहाँ?
अहिले
अहिले छैन,
छैन है।
खस्नुभयो।
बुढाबुढी खस्नु भएन,
अब नेपालीले देख्दैन चाहिँ यस्तो अजम्बरी बुट्टीहरू होइन त, विदेशीले चाहिँ आएर चाहिँ अब नेपालको धेरै ठाउँमा अहिले युरेनियमको कुराहरू छ, के के छ नि त, यी यस्तो कुरा गर्नु थाल्यो विवादित बन्न थाल्छ विषय फेरि होइन।
त्यही त विवादित त
अब केही न केही होला र त यहाँ झन्डा गाडेर चाहिँ गयो त कुइरेहरूले।
पहिल्यै हो।
त्यो त एकदमै
कति कति सालतिर पो गाडेर गयो गयो। अब म 63 पुगेँ।
अहिले हजुर कति वर्ष पुग्नुभयो? 63 पुग्यो भनेपछि त अनि
उहाँहरूभन्दा उहाँहरूको बुवाहरूले चाहिँ अलिक थाहा क्या, थाहा हो कि
हाम्रो बुवाहरूलाई थाहा छ यहाँ झन्डा गाडेको, झन्डा हल्लिएको मैले पनि अलिकति थाहा पाएको।
त्यत्तिकै त मेरो विचारमा त्यत्तिकै गाडियो चाहिँ होइन होला, केही न केही भित्री रिजल्टहरू चाहिँ केही छ होला जस्तो चाहिँ लाग्छ।
गाडेको छैन है, के यसको चाहिँ महत्त्व छ? अहिले हाम्रो गाउँपालिका अध्यक्ष को हुनुहुन्छ?
हाम्रो जितेन्द्र ढुङ्गाली
ए अहिले वडाको अध्यक्ष है?
वडा अध्यक्ष जितबहादुर राई, उहाँ पनि आउनु भएको छ।
ए अध्यक्ष पनि यहीँ हुनुहुन्छ? ए
यतै हो।
यो गाउँपालिकाकै पहलमा चाहिँ अहिले यो पथमार्ग चाहिँ निर्माण भएको छ।
हजुर हजुर। ए
खै यो कुनै पुरा चाहिँ भएको छैन, तर 75% जति चाहिँ पुरा भइसक्यो।
ए ल हस्, धन्यवाद यहाँहरूलाई। हस् हस्।
ए हुन्छ।